नमस्ते, स्वागत छ सूत्र इन्टरटेनमेन्ट सोमा। अबको दिनदेखि हामी कुनै एउटा विशेष टपिकमा रहेर कुराकानी गर्नेछौँ सूत्र अनलाइन टेलिभिजन मार्फत र विशेष अतिथिहरू पनि निम्त्याउने गर्छौँ। कुनै एउटा टपिक जो म्युजिकसँग रिलेटेड हुन्छ वा कुनै पनि जल्दो बल्दो इस्युसँग हामी कुराकानी गर्नेछौँ। आज हामी कुनै एउटा टपिकमा कुराकानी गर्नको लागि विशेष अतिथिहरू निम्त्याइसकेका छौँ। पासाङ योन्जन लामा हुनुहुन्छ, पछिल्लो समय नेपाली म्युजिक इन्डस्ट्रीमा निकै चर्चित निर्देशक। त्यसै गरी मसँग हुनुहुन्छ निकै चर्चित गायिका मिङ्स लामा हुनुहुन्छ अनि त्यसै गरी पछिल्लो समय निकै नाम चलेको मेकअप आर्टिस्ट हुनुहुन्छ सीमा गुरुङ हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
Thank you.
Thank you so much.
कसरी बित्दैछ? पासाङजीतर्फ जान चाहन्छु। केही समय अगाडि मात्रै यहाँको नयाँ म्युजिक भिडियो पनि लन्च भएको छ। पछिल्लो समय निकै म्युजिक भिडियोहरूमा व्यस्त हुनुहुन्छ, कस्तो छ समय, कसरी बित्दैछ?
तपाईँले भने जस्तै म्युजिक भिडियोमा साथसाथै अब टेलिभिजनको काम पनि छ, प्रोग्राम मेकिङ पनि र म्युजिक भिडियो पनि भनौँ न, त्यसमै व्यस्त छु अहिले।
त्यसै गरी नेपाली म्युजिक इन्डस्ट्रीमा निकै चर्चित गायिका मिङ्स लामा पनि हुन्छ। मिङ्स, यहाँको पछिल्लो समयको समय कसरी बित्दैछ, केमा व्यस्त हुनुहुन्छ, म्युजिक इन्डस्ट्रीमा कसरी छाइरहनु भएको छ?
नमस्ते, सर्वप्रथम त म सूत्र इन्टरटेन अनलाइन खबरलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु। यसरी नै अब जस्तै मेरो दिनहरू चाहिँ अलि नयाँ गीतको सुरुवातबाट हुँदैछ फेरि। I mean अब सेकेन्ड एल्बमको तयारीमा छु म चाहिँ। त्यसैको लागि चाहिँ एउटा गीत रेकर्डिङ भइसक्यो मेरो, अब दुइटा चाहिँ एरेन्जको लागि दिइरहेको छु होइन। अनि अब जे होस् हुँदैछ कामहरू बिस्तारै।
सीमाजी, यहाँको समय कसरी बित्दैछ? पछिल्लो समय निकै छाउनु भएको छ म्युजिक इन्डस्ट्री प्लस फिल्म मेकिङमा पनि, एउटा हुन्छ नि मेकअप आर्टिस्टको रूपमा तपाईँको नाम अगाडि आउने गर्छ, कतिको व्यस्तता कस्तो छ?
अहिले त अब त्यही हो, भिडियोहरू पनि भयो प्लस फिल्महरूमा पनि त्यही त्यसमै बिजी छु भनौँ न।
हामी पासाङ योन्जन लामातर्फबाट जान्छौँ, अलिकति विस्तृत रूपमा कुराकानी गरौँ। यहाँले आफ्नो जीवनको करियर चाहिँ टेलिभिजनबाट सुरु गर्नुभयो भन्दा हुन्छ?
ए राइट, त्यहीँबाट सुरु। टेलिभिजन अगाडि पनि काम त गरेको थिएँ मैले होइन, तर प्रोफेसनली चाहिँ मैले टेलिभिजनलाई नै टेलिभिजनमै ठान्छु।
Channel Nepal television निकै धेरै वर्ष अगाडि।
Channel Nepal television या गर्व साथ तपाईँ हामी मिलेर काम गऱ्यौँ। रमाइलो पलहरू थियो, तिता पल मिठा पल सबै। अहिले च्यानल नेपाललाई फर्केर सम्झिँदाखेरि मजा आउँछ त्यो दिन। आज दिपेन्द्रले इन्टरभ्यू लिइरहेछ, रमाइलो भइरहेछ, च्यानल नेपालमा गफ गफ गरिरहेको जस्तो भइरहेछ भनौँ न।
यहाँ चाहिँ टेलिभिजन इन्डस्ट्रीबाट सुरु गर्नुभएको मान्छे बिस्तारै म्युजिक इन्डस्ट्रीमा चाहिँ एज अ डिरेक्टर जानुभयो, आफै पनि खेल्नुभयो, एज अ मोडल पनि आउनुभयो, हुन्छ नि। प्रवेश कसरी भयो म्युजिक इन्डस्ट्रीमा चाहिँ, कसरी जाउँ या भिडियो मेकिङ गरौँ भन्ने यहाँको सोच कसरी आयो?
अब तपाईँ हामी सबैलाई थाहा छ, मिडियामा काम गरेको मान्छेहरूलाई हरेक कुरासँग बिजिसकेको हुन्छ, क्यामेरा, एडिटिङ होइन, स्क्रिप्ट वाइज हरेक काममा इम्प्रुभमेन्ट हुँदै गयो, सबैले मन पराइदिनु भयो र आज यहाँसम्म छु, धेरैले मन पराइदिनु भएको छ, सबैलाई thank you भन्न चाहन्छु। त्यही छ।
त्यस पछिल्लो समय व्यस्त डिरेक्टर मध्येमा पर्नु भएको छ।
व्यस्त भन्दा पनि अब राम्रो काम गर्न खोजिराखेको छु, त्यही नै भन्छु।
जस्तो मिङ्स लामाको पनि यहाँले चाहिँ भिडियो डिरेक्सन गर्नुभएको छ।
या म मिङ्स दिदीलाई पनि बिर्सिन सक्दिनँ, किनभने विजय लामापछि मिङ्स दिदीले नै एउटा अपर्च्युनिटी सेकेन्ड भिडियो, किनभने फर्स्ट गरेपछि मान्छेहरू अन्यलमा पनि पर्छ। अब फर्स्ट काम सबैको राम्रो हुँदैन होइन, मेरो पनि ठिकै ठिकै, अब सबै एप्रिसिएट त गरेको थियो, अब अपर्च्युनिटी कसले दिने त भन्ने, अब विश्वास कसले गर्ने।
ओहो, एकदम।
त्यसपछि मिङ्स दिदी आउनुभयो, त्यसपछि सपन दाई आउनुभयो, क्रम बढ्दै गयो। एन्ड मिङ्स दिदीको त मैले दुईवटा भिडियो पनि गरेको छु होइन, सो दुइटाले राम्रो फिडब्याक पायो।
मिक्स जी, यहाँको चाहिँ पासाङ योन्जन लामासँगको सहकार्य कस्तो रह्यो भिडियो मेकिङमा?
सो
भिडियो मेकिङमा चाहिँ एकदम राम्रो। अब उहाँ चाहिँ अब एज अ डाइरेक्टर नभएर मेरो एकदम फेभरेट भाइ पनि हो होइन। म उहाँलाई एकदमै रेस्पेक्ट गर्छु, उहाँले पनि मलाई गर्नुहुन्छ। र मैले जन्म जन्मबाट सुरु गरेँ उहाँको भिडियो होइन।
हजुर,
त्यो बेला चाहिँ जे होस् मेरो फेभरेट सङ पनि थियो एउटा जन्म जन्म होइन। अब फर्स्टमा त आर्टिस्टहरूलाई अलिकति कस्तो होला के होला जस्तो हुन्छ, तर पनि आफ्टर अब भिडियो मेकिङ पछि चाहिँ मलाई एकदमै राम्रो लाग्यो उहाँको कामहरू।
हो,
उहाँले जुन भिडियोमा एकदमै मिहिनेत गरिदिनु भएको छ होइन, मलाई चाहिँ एकदम राम्रो लाग्यो। त्यो पछि चाहिँ अर्को भिडियो पहिलो माया पनि उहाँले गर्नुभएको, त्यहाँबाट चाहिँ एकदमै राम्रो छ क्या उहाँको। जे होस् उहाँले जुन हामीले चाहेको जस्तो चाहिँ उहाँले दिनु सक्नुहुँदैछ स्टोरीमा, एकदम राम्रो छ।
जस्तो जन्म जन्म भिडियो गर्दाखेरि नि यहाँहरूको संयोग कसरी मिल्यो? जस्तो तपाईँले भन्नुभयो मेरो एकदम फेभरेट भाइ, भाइको आधारमा दिनुभएको थियो या चाहिँ एउटा राम्रो डिरेक्टर हुनुहुन्छ भन्ने एउटा विश्वासले दिनुभएको थियो, कसरी संयोग कसरी मिल्यो यहाँ?
त्यो बेला त जन्म जन्म गर्ने बेला म त्यति उहाँलाई चिन्दिन्थ्यो। एउटा भनौँ न अब उहाँको विजय लामाजीको भिडियो गर्नुभएको थियो, अनि उहाँले सेयर गर्नुभयो, हामीले युट्युबमा हेर्छ नि सर्च गरेर।
हजुर हो।
त्यो पछि मलाई एकदम उहाँको काम एकदम राम्रो लाग्यो विजय लामाजीको। सो मैले पनि इन्ट्रेस्ट लाग्यो उहाँसँग बनाउँछु केही होइन भनेर, अनि कुरो गरिहालौँ न त यसरी उहाँसँग भनेर नै मैले उहाँसँग सल्लाह गरेँ। अनि जे होस् जन्म जन्म बनाएँ, राम्रो लाग्यो पुगेँ।
जस्तो सीमाजी, पछिल्लो समय पासाङ योन्जन लामासँग यहाँको सहकार्य पनि निकै लामो भइसकेको छ। उहाँसँग भिडियोहरूमा म्याक्सिमम् चाहिँ यहाँ चाहिँ एज अ मेकअप आर्टिस्ट रहनु भएको छ होइन, अनुभव कस्तो छ यहाँको?
रमाइलो राम्रै छ है, अब एकदमै खुसी भित्रैबाट भनौँ न। यसमा चाहिँ जस्ट फर्स्ट अफ अल उहाँको धेरै हात छ, किनभने यो इन्डस्ट्रीमा चाहिँ भिडियोको लागि उहाँले अफर गर्नुभएको थियो मलाई फर्स्टचोटि होइन।
हजुर
सो एकदमै thank you so much भन्न चाहन्छु पासाङलाई।
मिक्सी।
जे होस् अब भनौँ न आर्टिस्टहरूलाई चाहिँ एउटा राम्रै ग्ल्यामर फेस दिनु सक्ने चाहिँ उहाँको चाहिँ अब सीमा बहिनीको चाहिँ एकदमै ठुलो हात छ है। अब म उहाँलाई पनि एकदमै मान्छु, एकदम राम्रो काम गर्नुहुन्छ उहाँले। जे जसो भने अहिले आएर चाहिँ उहाँ अलिकति चर्चित मेकअप आर्टिस्टको नाममा चिनिन्छ सबैजनाले। सो एकदमै इम्प्रेस छु सबैजना, एकदमै धेरै फ्यान पनि भएको छ बहिनीको है, काम पनि एकदमै राम्रो छ।
अब यहाँको पनि धेरै फ्यानहरू हुनुहुन्छ, म्युजिक इन्डस्ट्रीमा लागेको लामो समय भइसकेको छ।
हजुर।
हुन्छ नि, एउटा म्युजिक इन्डस्ट्रीको प्रेजेन्ट सिचुएसन यहाँलाई कस्तो लाग्छ, कसरी अगाडि बढिरहेछ यहाँको पर्सनल भ्यूमा?
अगाडि अब गर्दैछु, सङ्घर्ष गर्दैछु होइन। कुनै पनि काम सजिलो त हुँदैन पक्कै पनि होइन। यो म्युजिक साङ्गीतिक क्षेत्रमा पाइला लागेकोदेखि चाहिँ अब टेकेकोदेखि भनौँ होइन, अलिकति गाह्रो नै भइरहेछ। फर्स्ट अफ अल अब एउटा केटी मान्छेलाई जुन अलिकति गाह्रो नै भइरहेछ, तर पनि सङ्घर्ष गर्दै गएपछि चाहिँ अहिले आएर चाहिँ जे होस् परिश्रमको फल मिठो हुँदो रहेछ भनेर मलाई एउटा फिल भयो होइन। मलाई खुसी लाग्छ अहिले मिङ्स लामालाई जुन प्लेटफर्म दिनुभएको पनि एउटा मेरो फ्यान भ्युवर्स प्लस मिडियाहरूको हरेक पर्सनहरूले को चाहिँ ठुलो हात छ जस्तो लाग्छ मलाई।
जस्तो भनिन्छ नि, हामीले सुन्दाखेरि चाहिँ के भनिन्छ भने ग्ल्यामर फिल्ड होस्, म्युजिक या मुभीमा लाग्दा केटीहरूलाई धेरै सजिलो हुन्छ भनिन्छ, तर यहाँले भन्दै हुन्छ गाह्रो हुन्छ।
हजुर।
पासाङजी सहमत हुनुहुन्छ यो कुरामा? किन भन्दाखेरि हुन्छ नि, हामी त सुन्ने कुराहरू बोल्ने मान्छेहरू या आफै पनि मिडियाकर्मी होइन।
होइन, मेन कुरा अब अलिकति कस्तो हुन्छ नि, उहाँहरू त सिङ्गिङ लाइनमा पर्नुभयो। अब तपाईँले सायद मोडल्सहरूको कुरा गर्नुभयो होला, एक्ट्रेसहरूको कुरा गर्नुभयो होला, या कुनै पनि क्षेत्रमा अलिकति चाहिँ प्लस पोइन्ट हुन्छ। तर अब के भने तपाईँको कामै राम्रो छैन या तपाईँमा पोटेन्सियलै छैन भने त तपाईँलाई युज मात्रै, तपाईँ युज मात्रै हुन्छ क्या, त्यो केटी युज मात्रै हुन्छ, त्यो बाहेक अरू केही पनि आउँदैन। अलिकति अलिक
जस्तो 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 परिपाटीलाई हेर्ने हो भने त जो देख्ता है वही बिक्ता है भने जस्तो छ नि हाम्रो इन्डस्ट्री।
अब तपाईँले अब गायकीको सन्दर्भमा त त्यो जोडिँदैन नि होइन, त्यसमा त भोइस आउँछ, भोइस।
जस्तो स्टेज प्रोग्रामहरू गर्दा, जस्तो मिङ्सी होइन, यहाँलाई सोध्न चाहेँ, जस्तो स्टेज प्रोग्राम गर्दाखेरि पनि जो गायिका चाहिँ अलिकति ग्ल्यामरस हुन्छ, जसले ग्ल्यामरस ड्रेसअप गरेर चाहिँ स्टेजमा नाच्छ, त्यही आर्टिस्टहरूले चाहिँ स्टेज प्रोग्रामहरू पाउने, अनि जो चाहिँ गलाको कला भएर गाउनेहरू हुन्छ ऊ चाहिँ ब्याक स्टेजमा आउने, कसरी लिनुहुन्छ यो परिपाटी तपाईँ? यो तितो यथार्थ यही हो नि नेपालको होइन?
हेर्ने अब दृष्टिकोण पनि त्यस्तै हुन्छ होइन कतिले। अब अहिले आएर चाहिँ मेरो भ्यूमा भन्नु पर्दाखेरि चाहिँ ग्ल्यामर्सलाई मात्र नहेरेर हुनुपर्छ अब आर्टिस्टमा एउटा ग्ल्यामर्स होइन, अब ब्युटी भनौँ न क्लासेस हुनुपर्छ, त्यो चाहिँ हो होइन। तर पनि त्यसको साथसाथै अहिले आएर चाहिँ के मलाई थाहा पाएँ भने मेरो आफ्नो भ्यूमा भन्नुपर्दाखेरि चाहिँ एउटा गलालाई पनि कदर गरिँदो रहेछ यो क्षेत्रमा अहिले आएर। एउटा गीत मात्र नभएर गीत सङ्गीतदेखि लिएर एरेन्जमेन्टहरू सबै एकमुष्ट एकदम मिलेको हुनुपर्छ होइन। त्यसको लागि चाहिँ अहिले सबै मिलेर नै एउटा मिठो गीत बन्छ। त्यसको लागि चाहिँ गीत मिठो भयो भने चाहिँ दर्शकहरूले अवश्य पनि माया गर्दो रहेछ भन्ने चाहिँ अहिले आएर चाहिँ मैले बुझेको छु है, मेरो आफ्नो भ्यूमा भन्नुपर्दा।
जस्तो यहाँ
सबै हेर्छन्, अब ग्ल्यामर्स पनि हेर्छन्, हुनुपर्छ एउटा सिङ्गरमा अब फिट एन्ड फाइन होइन, बडीहरू मेन्टेन गर्नुपर्छ, ब्युटी पनि हुनुपर्छ, स्टेजमा अब पर्फर्मेन्स गर्दा पनि राम्रो देखिनुपर्छ।
त्यो पनि हुनुपर्छ एउटा आर्टिस्टमा।
पक्कै पनि ग्ल्यामरस हुनुपर्छ, तर त्यो ग्ल्यामर भल्गर हुनु भएन।
भल्गर हुनु भएन,
छोटो लुगा लगाउँदामा अब ग्ल्यामर होइन, अब चिटिक्क ड्रेस लगाएर आफ्नो पर्सनालिटी मेन्टेन त्यो पनि ग्ल्यामर नै हो नि, होइन र?
जस्तो नेपालको ग्ल्यामर भल्गर ज्यादा हुन्छ।
सबैलाई भन्दिनँ म, कोही कोही होला।
अहिले अलिक कम भयो जस्तो लाग्छ।
या कम भइसक्यो अब, नेपाली जनताहरू बाठो भइसक्यो, या ट्रेन्ड चेन्ज भइसक्यो, या त्यो ट्रेन्ड चेन्ज भइसकेको छ।
अब ट्रेन्ड चेन्ज हुन थालेको हो। केही समय अगाडि यहाँको सम्झनामा बोलको गीत बजारमा आएको छ, मार्केट कतिको तताइरहेछ, फिडब्याक कस्तो पाउनु भएको छ?
हजुर, मार्केट फिडब्याक राम्रै छ है, भ्युवर्स पनि बढेकै छ, अब बिस्तारै बिस्तारै बढ्दैछ अझै। र अहिले इमेज टेलिभिजन लगायत दुई तिनवटा टेलिभिजनमा पनि काउन्टरमा छिराएको छ, भएको छ, सफल भएको छ।
पर्न सफल भएको छ।
जे होस् एकदमै राम्रो फिडब्याक आएको छ। प्रायः चाहिँ टिनेजरहरूले एकदमै मन पराएको छ होइन त्यो गीतलाई चाहिँ। त्यो सम्झना भिडियोमा पनि मेकअप आर्टिस्ट हाम्रो शिव बहिनी नै हो, एकदम राम्ररी बनाइदिनु भएको छ उहाँले है।
सीमाजी नै हुनुहुन्छ, निकै निकै राम्रो गर्नुभएछ। हो
आफै पनि राम्रै हुनुहुन्छ अन्त दिदी।
एक्चुली होला, तै पनि अझ मेकअपले अझै राम्रो देखायो होला है। जे होस् राम्रो मेहनत गर्नुभएको छ शिव बहिनीले।
पासाङजी, पछिल्लो समय यहाँका स्ट्याटसहरू धेरै दरादर आउन थालेको छन्। म्युजिक इन्डस्ट्रीमा अलिकति खरो बोल्ने डिरेक्टरको रूपमा पनि लिन सक्छौँ पिवाइएल पासाङ योन्जन लामालाई। म सत्य छु गलत छु?
तपाईँलाई मेरो नेचर थाहा छ नि त होइन, मेरो नेचर थाहा छ तपाईँलाई।
एकदमै ठिक हो।
मलाई मनमा लागेको कुरा म भन्छु, यदि गलत छ भने, म गलत छु भने म सरी पनि भन्छु, तर म सही छु, कसैले मलाई गलत ठाउँमा छ म झगडा पनि गर्छु।
जस्तो केही दिन अगाडि यहाँको स्ट्याटस आएको थियो म्युजिक इन्डस्ट्रीलाई नै लिएर, जस्तो यहाँको दुखेसो पनि हुनसक्छ, त्यो आक्रोश पनि हुनसक्छ, हामी दुवै कोणबाट लिन सक्छौँ। जस्तो यहाँले भन्नुभएको छ, जस्तो जति मोडलहरू चाहिँ यहाँले चाहिँ प्रयोग गर्नुभएको छ उहाँहरूबाट चाहिँ प्रमोसन भएन, किनभने हामी उहाँहरूलाई पे गर्छौँ पनि भन्नुभएको थियो।
या होइन, यो एक्चुली अब मान्छेले कसरी लिन्छ त्यो मलाई थाहा छैन, तर टिममा काम गरेपछि दुःख सबैको बराबर हुन्छ। मैले गर्दा मात्रै भिडियो राम्रो हुने होइन, एक्टरले गर्दा भिडियो राम्रो हुने होइन, सिङ्गरले गर्दा भिडियो राम्रो हुने होइन, सबै यो सब spot boy, light man, camera person सबैको इम्पोर्टेन्स हुन्छ। त्यही भएर चाहिँ सबैले इम्पोर्टेन्स दिनुपर्छ। र हामीले तपाईँ आफै भन्नुहोस्, एक्टर्सहरूलाई हामी कति हाई पेमेन्ट गरिराखेको हुन्छ र इस्टाब्लिस आर्टिस्ट भनौँ या अलिक चल्दै गरेको आर्टिस्टले राम्रो पेमेन्ट दिनमा उहाँहरूको कमाइ कसै कसैको मन्थली कमाइ हुन्छ होला सायद, होइन, उहाँहरूले दिनमै कमाउनुहुन्छ।
एकदमै
तर पनि एउटा सेयर गर्दाखेरि सिङ्गर्सहरू खुसी हुन्छ नि, किन उहाँहरूले प्रड्युस गरिरहेको हुन्छ, आउटकम केही छैन। अनि ती सिङ्गर्सहरूले नै एउटा सिङ्गर, दुइटा सिङ्गर, तिनवटा सिङ्गर गर्दा गर्दा हरेक सिङ्गरले उहाँहरूलाई खेलाउँदा खेलाउँदा उहाँहरू अहिले त्यो स्थानमा पुग्नु भएको। सिङ्गर्सहरूको पनि त इम्पोर्टेन्ट रोल छ नि त्यहाँ, होइन?
एकदमै एकदमै।
मैले एकजनाको हकमा बोले होइन, किनभने मलाई सिङ्गर्सहरूले आएर कम्प्लेन गरेको छ मेरो जुन प्रोजेक्टमा काम गर्दाखेरि हामीले यसरी पे गऱ्यौँ पासाङ दाई या पासाङजी, तर हामीलाई हाम्रो आर्टिस्टहरूले त एकचोटि पनि सेयर गरिदिएन, हामीले त उहाँहरूलाई राखेको हो होइन भन्दाखेरि चाहिँ मैले पहिला पहिला इग्नोर गर्थेँ क्या यो कुराहरू। अब एकचोटि आफै भन न भन्यो भने भइहाल्छ नि, एकचोटि फोन गरेर मलाई चाहिँ भन्न अप्ठ्यारो लाग्थ्यो, धेरै प्रेसर आयो क्या। अनि त्यसपछि चाहिँ मैले ल ठिक छ, एकचोटि चाहिँ भन्दा के नै जान्छ र, हुन त लेखेर केही हुनेवाला छैन, सबैजना मिलेर गऱ्यो भने चाहिँ राम्रो हुनसक्थ्यो, तर अब सबैको सहमति भइदियो भने चाहिँ राम्रो हो। तर मलाई थाहा छ सबैको सहमति छैन। मैले एउटा आवाज उठाएको हो, मैले एक्लो मान्छेले एउटा आवाज उठाएर केही हुनेवाला छैन, मैले कदम चालिदिएको छु, त्यो कदममा सबैले साथ दियो भने चाहिँ केही न केही चेन्जेस आउँछ, अब साथ दिएन भने एज युजल।
जस्तो मिङ्से पासाङजीले भन्नुभयो होइन, पछिल्लो क्रममा यो कुरा भएन भन्ने सुन्न आएको छ, यहाँ कसरी लिन्छ एउटा सिङ्गर यहाँ?
फर्स्ट अफ अल अब मैले चाहिँ पासाङ भाइको स्ट्याटस पढेर नै मैले थाहा पाएन।
हजुर
जे होस् उहाँले लेख्नुभएको स्ट्याटसमा चाहिँ अब म सहमत छु। ब्याकबाइट किन गर्नु होइन, जे कुरो आफूलाई चित्त बुझ्दैन त्यो फेसबुकमा उतार्न सकिन्छ। त्यस्तै उहाँले जनाएको चाहिँ एकदम ठिकै जस्तो लाग्छ मलाई चाहिँ।
सीमाजी, तपाईँ कसरी लिनुहुन्छ यो कुरालाई?
एकदमै म पनि उहाँकै सपोर्टमा छु, किनभने हामीले जस्ट सुटिङ गर्दाखेरि सबैको मेहनत हुन्छ त्यसमा होइन। सो एउटा भिडियो सेयर गर्दैमा उनीहरूलाई त्यस्तो आफू तल झर्ने त्यस्तो खालको त आफूले फिल गर्नु भएन, किनकि त्यही भिडियोबाट उनीहरू माथि गएको हो। सो त्यही भएर चाहिँ आर्टिस्टले पनि अलिकति गरिदिनु, त्यो सेयर गर्नै पर्छ। कुनै कुनैको आर्टिस्टको मुखबाट पनि सुनेको छ मैले है, कस्तो भिडियोहरू अब कतिको चाहिँ भिडियो सेयर गरेर बस्ने भनेर पनि त्यस्तो भन्नुभएको थियो, तर त्यो होइन नि, खास आफू खेलेको भिडियो त सेयर गर्नुपर्छ होइन, अलिकति हुन्छ नि।
तर
किनभने आफ्नो गरी खाने बाटो पनि त त्यही हो नि, होइन र?
तर दिपेनजी फेरि म चाहिँ के भन्न चाहन्छु नि, फेरि सबैले नगर्ने त होइन, कुनै कुनै अब म भन्न चाहन्छु होइन, कुनै कुनै भिडियो गरेको छ मेरो मोडलहरूले
हजुर।
कोही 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 मात्र
पनि, कोही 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 कोहीले छ होइन, कोही कोहीले त छैन। त्यसमा चाहिँ जे होस् कोही कोहीले नगरेको मैले हजुर जे होस् उहाँले भन्नुभयो भने अनि सही नै
जस अपवादलाई छोडेर धेरैले गर्नुहुन्न।
त्यही त
नेपालीको फेरि बानी यस्तो छ नि त, अलिकति एक दुईवटा भिडियो खेल्यो भनेमा आफू चाहिँ एकदमै ठुलो सेलिब्रिटी हुन्छ नि,
कुनै कुनै
हो।
त्यो खालको डिमान्ड उनीहरूले आफूलाई भन्छ कि, तर त्यस्तो चाहिँ गर्नु नहुने हो खासमा।
जस्तो आर्टिस्टहरूले दिपेन, जस्तो आर्टिस्टहरूले जस्तो उसले पनि भन्यो, आर्टिस्टहरूले उहाँहरूले भन्नुहुन्छ कतिको भिडियो सेयर गर्नु, त्यहाँ कति किन खेल्ने त, सिधै कुरा होइन, किन खेल्ने, बरु नखेल्ने, लिमिटेड खेल्ने नि त होइन। अनि त्यसपछि उहाँहरूको डिमान्ड भयो भने एउटा दुइटा मात्रै खेल्ने नि त, किन उहाँहरू चाहिँ खेल्नुहुन्छ। त्यसपछि स्पष्ट के देखियो भने पैसाको लागि मात्र खेल्नु भयो उहाँहरूले, पैसा आएर खेलिदिने ठिक छ, यो भिडियो रिलिज होस् रिलिज नहोस् मतलब कुरै भएन, त्यो चाहिँ के मतलब भयो, त्यो त एउटा रेस्पेक्टै छैन नि। सो then किन हामी उहाँहरूको सपोर्ट नदिने, या उहाँहरूले ताली बजाइराख्नु भएको छ, हामीले पनि साथ दिनुपर्छ क्या, एक हातले ताली बज्दैन।
सो हामीले पाइरहेको छौँ भने उहाँहरूलाई पनि गर्नुपर्छ। मिक्स के भन्नुहुन्छ तपाईँ?
हजुर, एक हातले ताली बज्दैन, दुई हात चाहिन्छ भनेर छ, एकदम सहमत छु।
जस्तो जस्तो यहाँको पहिलो माया गीत निकै चर्चाको शिखरमा पनि पुर्यायो यहाँलाई, केही भनिदिनुहोस् पहिलो मायाको बारेमा।
हजुर, पहिलो माया गीत चाहिँ मेरो आफ्नै शब्द सङ्गीत होइन।
हजुर।
फर्स्ट टाइम भनौँ, सानोमा त म कविताहरू धेरै लेख्थेँ होइन, अनि यो फर्स्ट मेरो पहिलो प्रयास पहिलो माया, त्यो गीतलाई चाहिँ मैले एउटा स्टोरीमा उतारेँ, अब स्टोरी बनाएँ। अनि हाम्रो डाइरेक्टर हुनुहुन्छ पासाङ योजन लामा होइन, मोडलमा चाहिँ तनुजा गुरुङ अनि हाम्रो एकदम प्रिय मित्र सोनाम पाखरिनजी उहाँ नै हुनुहुन्छ।
पासाङजी नै हुनुहुन्छ।
अनि मेकअप आर्टिस्टमा उकेश चन्द्र गुरुङ दाई। जे होस् राम्रो भयो, फिडब्याक राम्रो आयो, धेरै फ्यानहरू कमाएँ यो गीतमा, अनि भ्युवर्स पनि अलिक धेरै झन्डै 1 लाख पुग्नु लागिसक्यो होइन।
हजुर।
राम्रो छ, धेरैले मन पराउनु भएको छ।
सीमाजी, यहाँले चाहिँ सुरुवात गर्नुभयो फेसन ऱ्याम्प सोजहरूमा चाहिँ मेकअप गरेर, ब्राइडल मेकअपहरू गरेर, र पछिल्लो समय म्युजिक भिडियोदेखि फिल्मसम्म लागिसक्नु भएको छ।
हजुर।
यहाँको अनुभव कस्तो छ?
जस्तो अब काम त एउटै हो प्रायः गर्ने होइन, तर भिडियोमा फेसन सोमा भनेको त अलिकति डिफ्रेन्ट हुन्छ होइन। चाहिँ अब मेकअप नै भिडियोमा अलिक लाइटली हुन्छ, फिल्ममा त झनै लाइटली हुन्छ होइन। ऱ्याम्पहरूमा भनेको चाहिँ अलिक हुन्छ नि हेभी मेकअप हुन्छ, त्यसको अब सोमा हेर्ने त्यो उस भने नि अलिक लाइटहरू नै उयो हुन्छ, त्यही भएर जस्ट छुट्टै छ भनौँ न यसमा चाहिँ।
हेभी मेकअप। पासाङजी, कुराकानी धेरै भयो, के छ यहाँको भन्नु, के छ अन्तिम अन्तिममा चाहिँ?
धेरै भयो, मलाई केही भन्नु छैन, त्यही हामी सबै मिलेर
किनभने यहाँ भन्न रुचाउने मान्छे
त्यही हो, मिलेर काम गरौँ, सबैको मर्म बुझिदिउँ। इन्डस्ट्री सानो छ, कसैले आएर प्रड्युस गरिदिने होइन होइन। र हामी म्युजिक भिडियोबाट आएको पपुलर आर्टिस्टहरू त्यही सिङ्गर्सहरूले लगानी गरेर उहाँहरूको गीत खेलेर नै तपाईँहरू माथि आउनु भयो हो।
एकदम।
सो उहाँहरूलाई चाहिँ स्पेसली सपोर्ट गर्नु, हामीले जागिर पाएको सिङ्गर्सहरूले गर्दा नै हो, फ्रेङ्कली भन्नुपर्दा। जहिले पनि जसले गुण गरेको छ नि त्यसलाई चाहिँ सम्झिनु पर्छ।
मिक्सी, यहाँ के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा भन्ने आधी कुरो त उहाँले भनिसक्नु भयो। त्यही हो, अब सिङ्गरहरूको मर्म बुझिदिनुपर्छ। म मात्रै नभएर हाम्रो सिनियरदेखि जुनियर, जुनियरदेखि सिनियर आर्टिस्टदेखि सबैजनाले चाहिँ बुझिदिनुपर्छ होइन। उहाँहरूको मनमा पनि होला केही भन्नु चाहेको कुरा, जो उहाँले नै हिजो फेसबुकमा नै लेख्नुभयो है। सो उहाँले भने जस्तो सबै एकजुट हुनुपर्छ, जुन रुखको एउटा हाँगा जस्तो पुरा एकदमै हुन्छ नि, सबै 5 औँला एकदमै भनौँ न एकदमै मिलायो भने चाहिँ एक मुठो भने बल धेरै आउँछ भन्छ, त्यस्तै हुनुपर्छ।
मिलाएर एक मुठी बनाएर चाहिँ
एकजुट भएर चाहिँ काम गर्दा म्युजिक इन्डस्ट्री अझै अगाडि बढ्न सकिन्छ, राम्रो हुन्छ। म्युजिकलाई माया गरिदिनुहोस् भन्न चाहन्छु होइन। अनि हामीले अन्जानमा जानी नजानी हामीले पनि कुनै कुनै स्टाइल्स होइन लेखेको छु, अब उहाँको उसमा कमेन्ट गरेको छु। मोडलहरूलाई अब मन दुख्ला हाम्रो अब खेल्ने आर्टिस्टहरूलाई सबैलाई होइन, त्यसको लागि म पनि सरी भन्न चाहन्छु। एक्चुली अब एकदम सही कुरा लेख्नुभएको छ, पक्कै पनि तपाईँहरूलाई एकदमै सही नै लाग्छ होला होइन। त्यही हो। अनि अन्तिममा जाँदा जाँदै सूत्र हाम्रो मिडियाको सम्पूर्ण फ्यामिलीहरूलाई, दिपेन्द्रजी अनि हाम्रो केशवजी अनि उहाँ
के छ?
सुमनजी।
सुमनजीलाई एकदम thank you so much. यहाँहरूले हामीलाई इन्भाइट गरिदिनु भयो, हाम्रो दुई शब्द हामीलाई पोखिनु पायो होइन, बोल्ने मौका दिनु पायो।
बोल्ने मौका
त्यो भएर चाहिँ अनि जे होस्, एकदम खुसी लाग्यो, thank you so much भन्न चाहन्छु।
सीमाजी के भन्नुहुन्छ?
हजुर, म पनि अब त्यही हो, सबै कुरा त दुईजना दिदी र उहाँले भनिहाल्नु भएन पासाङले।
एकजना दाइ
दुईजना दिदी, एकजना दिदी,
दुईजना त दिदी र पासाङले भनिहाल्नु भयो होइन। अब त्यही हो, सबैजना मिलेर काम गरौँ होइन, एकअर्कामा मनमुटाव नराखौँ, एकैसाथ मिलेर काम गरौँ, हामी यसरी नै अघि बढौँ। आफूले आफूलाई घमण्ड गरेर किन पाउँछौँ र हामी होइन, आखिर पछि सबैजना मिलेरै जाने हो,
मरेर लानु के छ
मरेर लाने
मरेर लानु के छ र?
मरेर लानु के छ जिन्दगी।
के छ र होइन। सबैको माया यसरी नै पाइराखौँ, अब सपोर्टहरू गरिराख्नुहोस्, त्यही नै भन्न चाहन्छु।
पक्कै पनि यहाँहरू निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो। सूत्र अनलाइन टेलिभिजन हेर्नुभएका तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। कस्तो लाग्यो यहाँलाई आजको कुराकानी, प्लिज कमेन्ट पनि गर्न सक्नुहुन्छ र स्टे ट्युन र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।